नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक एक वर्षपछि आइतबारबाट सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बैठक बसेको छ। बैठकमा अध्यक्षद्वयको तर्फबाट प्रचण्डले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै लामो समयसम्म बैठक बस्न नसकेकोमा क्षमा समेत मागेका छन्। स्थायी कमिटी बैठकको पहिलो दिन राजनैतिक प्रतिवेदनमाथिको छलफल, विधान संशोधन, नेपाल भारत सीमा समस्या, आगामी केन्द्रीय कमिटिको बैठक र विविध विषयमाथि छलफल हुने कार्यसूची पास भएको छ। अध्यक्षद्वयको तर्फबाट प्रचण्डले प्रस्तुत गरेको 16 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राजनैतिक परिस्थिति, राष्ट्रिय परिस्थिति, सरकारको कामको समीक्षा, उपनिर्वाचनको समीक्षा र सचिवालयले हालसम्म गरेका निर्णयको अनुमोदनको विषय समेटिएका छन्। स्थायी कमिटी सदस्यहरूले बैठकको प्रारम्भमै बैठक ढिलो बस्नुको कारणबारे प्रश्न उठाएका छन् र उचित जवाफको माग गरेका छन्। पार्टीका बैठकहरू नियमित नभइरहेको, सचिवालयले मात्र सबै निर्णय गर्ने गरेको, स्थायी कमिटीलाई निष्क्रिय जस्तै बनाएको भन्दै सदस्यहरूले निरन्तर बैठकको माग गर्दै आएका थिए।
मैले बैठकको आरम्भमा नै यो बैठक एक वर्ष ढिलो हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँले राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा आएको हुनाले त्यसपछि अब राजनीतिक प्रतिवेदनको छलफलको क्रममा यस सम्बन्धमा कुरा हुनेछ भन्नुभएको छ। राजनीतिक प्रतिवेदनमा त्यो कुरा आएको छ र अब भोलि सम्भवतः यो विषयमा छलफल हुनेछ।
पार्टीको सङ्गठनात्मक एकीकरणको बाँकी काम अविलम्ब सक्ने भन्दै अघिल्लो स्थायी कमिटिको बैठकले निर्णय गरेको थियो। तैपनि हालसम्म एकीकरण प्रक्रियाका काम पूरा हुन अझै बाँकी छन्। यो बैठकमा मुख्य गरी एकीकरण प्रक्रियामा भएको ढिलाइको विषयमा नेतृत्वसँग स्थायी कमिटी सदस्यले जवाफ माग्ने देखिएको छ। एकीकरणको ढिलाइको सम्बन्धमा राजनैतिक प्रतिवेदनमै समेटेर आत्मालोचना गरिएको छ। बैठकमा आगामी दिनमा सङ्गठनात्मक कामलाई सक्ने गरी नै छलफल हुने स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा बताउँछन्।
बैठक बस्न विलम्ब भएको कुरा, यस बीचमा भएका विभिन्न घटना परिघटनाहरू, राजनीतिक काम, पार्टी सङ्गठनसँग सम्बन्धित रहेका काम, यी सब कामहरू प्रभावित भए भन्ने विषय उठ्नु स्वाभाविक नै थियो। तर त्यसलाई स्वीकार गरिएको छ र आउने दिनमा कमिटीका बैठकहरू नियमित रूपमा आयोजना गरिने र संस्थागत ढङ्गले पार्टीलाई अगाडि बढाउने यो विषयलाई पनि प्रतिवेदनमा समेटिएको छ। त्यसैले त्यसैभित्र रहेर नै भोलि छलफल हुनेछ।
यस बैठकपछि पार्टीको नियमित बैठक बस्न झकझकाउने तयारी नेताहरूले गरिरहेका छन्। यस्तै सरकारको कामको प्रभावकारिताबारे पनि बैठकमा छलफल हुने विश्वास व्यक्त गर्छन् स्थायी कमिटी सदस्य लीलामणि पोखरेल।
यो बैठकले अब पार्टीका नियमित बैठकहरू, यो बैठक पछाडि नियमित बैठकहरू बस्नेछन् र पार्टीलाई व्यवस्थित गर्न, पार्टीले चलाएको सरकारलाई पनि ठिक ढङ्गले हाम्रो घोषणापत्र मुताबिक सरकारलाई काम कारबाही गर्न निर्देशित गर्न पनि यसले भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ अहिले।
पार्टी एकीकरणको काम आधारभूत रूपमा सकिसकेकोले आगामी केन्द्रीय कमिटिको बैठक अगावै बाँकी काम सक्ने गरी पार्टी अघि बढ्ने कतिपय नेताहरूले विश्वास गरेका छन्। बैठकपछि सरकार र पार्टीको बीच अझ बढी तालमेल भई सरकारले गरेको राम्रा कामबारे जनतालाई बुझाउन सकिने उनीहरूको विश्वास छ। सरकारको कामलाई प्रभावकारी रूपमा जनस्तरमा सम्प्रेषण गर्न नसकिएकैले सरकारको विरोध भइरहेको जिकिर गरेका छन् सरकारको नेतृत्व गर्ने नेताहरूले।
अहिले यसबीचमा एकीकरणका आधारभूत कुराहरू पुरा गरिसकेका छन्, केही केही कुराहरू बाँकी छन्, त्यो हामी गर्छौँ। र केन्द्रीय कमिटीको बैठक बोलाउने जुन एउटा योजना प्रस्ताव गर्नुभएको छ, त्यो केन्द्रीय कमिटीको बैठकको बेलासम्म बाँकी टाँकी सबै काम गर्न सकिन्छ, गर्नुपर्छ भन्ने योजना छ उहाँको। सरकारले गरेका कामहरू ठिक ढङ्गले तल जान नसक्ने कारणले पनि प्रश्न उठेका हुन्। कतिपय आग्रहका कुरा पनि छन्, कतिपय अलमलका कुरा पनि छन्, कतिपय कमी विषयहरूलाई प्रायोरिटाइज गर्न नसकेको कुरा पनि छ। यी सबै कुराको जोडफलमा मान्छेलाई त्यस्तो इम्प्रेसन परेको छ।
सीमा विवादमा रहेको कालापानी लिपुलेकलाई फिर्ता ल्याउने गरी पार्टी बैठकमा दह्रो गरिराखिने पनि नेताहरूले बताएका छन्। स्थायी कमिटी बैठक केवल बैठक बस्नको निम्ति मात्रै नभई पार्टीलाई चलायमान बनाउन बसेको अपेक्षा गर्न सकिन्छ। यसैले पोलिट ब्युरो गठन गर्न, केन्द्रीय कमिटी बैठक राख्न, बाँकी काम सकी सरकारलाई समेत प्रभावकारी रूपमा कार्य सञ्चालन गराउन निर्देशन दिन सक्छ या सक्दैन, त्यो भने केही दिनमै देखिने नै छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।